फुड सर्भिस सेक्टरमा एसएसडब्ल्यू भिसा लिएर जापानमा काम गर्न चाहने अथवा चाहिँ जापानमै स्टुडेन्ट भिसा लगायतको अन्य कुनै भिसाबाट चाहिँ एसएसडब्ल्यू 1को फुड सर्भिसमा है, मैले फेरि पनि दोहोऱ्याएँ, फुड सर्भिस सेक्टरमा चाहिँ काम गर्न चाहने साथीहरूको लागि चाहिँ अलिकति ब्याड न्युज जस्तो चाहिँ आइसकेको छ। अब जापान सरकारले चाहिँ 2024बाट 2028सम्ममा चाहिँ टोटल 50,000 जना चाहिँ गाइकोकुजिन फुड सर्भिस सेक्टरमा चाहिँ उकेरे गर्ने अर्थात् ल्याउने भन्ने चाहिँ जुन प्लान बनाएको थियो, त्यो चाहिँ अहिलेको अवस्थामा है, 28को प्लान बनाए तापनि अहिले 2026को चाहिँ निगाचुको चाहिँ माचुको जितेनमा चाहिँ सुदेनी है 46,000 जना चाहिँ पुगिसकेको हुँदा अब लगभग वाकुहरू चाहिँ एकदमै सुकुनाइ भएको र गोगाचु च्युमा नै यो 50,000को चाहिँ जुन जोगेन छ, म्याक्सिमम त्यति लिने भनेको थियो, त्यो चाहिँ अब खोएर हुन सक्ने चाहिँ सम्भावना भएको हुनाले चाहिँ अहिलेलाई चाहिँ इत्तान स्टप गर्ने भनेर चाहिँ जापान सरकारले चाहिँ नोटिस निकालेको छ। र यो चाहिँ फुड सर्भिसमा अब जापान जानै नपाउने अथवा चाहिँ भनौँ नेपालमा भएको साथीहरूले चाहिँ अब जापान जान नमिल्ने भयो भन्ने खालको कुराहरू चाहिँ आउन सक्ला, त्यो पनि होइन है। यो चाहिँ जुन जापान सरकारले चाहिँ एउटा निश्चित समय अवधिमा चाहिँ यतिजना भनौँ न विद्यार्थीहरू अथवा कामदारहरू चाहिँ जापानमा ल्याउँ भनेर चाहिँ जुन प्लान बनाउनु भएको थियो, त्यो प्लान चाहिँ खोएर हुने होइन, भनौँ न ओभर भएको हुनाले चाहिँ नर्मल्ली चाहिँ यो नोटिस चाहिँ आएको हो। अब जापान सरकारले चाहिँ भोलिको दिनमा भनौँ न अब 50,000 भन्दा अझ बढाएर ल्याउने भन्ने खालको कुनै कुराहरू चाहिँ आयो भने फेरि चाहिँ यो रिओपन हुने हुन्छ। र साथै अहिलेको तत्कालको लागि चाहिँ अहिलेको नोटिस अनुसार चाहिँ 2028सम्मको प्लान चाहिँ 50,000 ल्याउने भनेर चाहिँ जुन प्लान भएको हुनाले चाहिँ जहाँसम्म लाग्छ है 2028सम्मको लागि चाहिँ फुड सर्भिसको चाहिँ उकेरे चाहिँ स्टप हुन सक्ने सम्भावना चाहिँ छ है। यसलाई चाहिँ आधिकारिक रूपमा चाहिँ हामीले 28सम्म नै भनेर चाहिँ भन्न मिल्दैन। अहिले तत्कालको लागि चाहिँ फर्दर नोटिस नआउँदासम्म चाहिँ क्लोज भएको भन्ने कुरा चाहिँ आएको छ। धेरै साथीहरूको चाहिँ गुनासो के छ भने यसले एसएसडब्ल्यू 2मा चाहिँ इम्प्याक्ट बनाउने हो कि होइन, अथवा चाहिँ फुडको चाहिँ जुन फुड म्यानुफ्याक्चरिङको चाहिँ सेक्टरहरू लगायत अन्य एसएसडब्ल्यू सेक्टरमा चाहिँ इम्प्याक्ट बनाउँछ कि बनाउँदैन भन्ने खालको चाहिँ त्यो आशयहरू पनि एकदमै धेरै आएको छ। त्यो विषयमा चाहिँ तपाईँहरू ढुक्क के हुनुहोस् भन्दा यो नितान्त है फुड सर्भिसको मात्रै है, जुन रेस्टुरेन्ट ग्योकाईहरूको मात्रै कुरा हो, यो त्योभन्दा बाहिरको चाहिँ एसएसडब्ल्यूको चाहिँ अन्य कुनै सेक्टरलाई यसले केही पनि प्रभाव पार्दैन। र साथै एसएसडब्ल्यू 2को कन्टेक्समा पनि यो जुन अहिलेको एसएसडब्ल्यू 1को चाहिँ क्लोजिङले गर्दा तपाईँहरूलाई चाहिँ प्रभाव पर्ने भन्ने हुँदैन। नर्मल्ली अहिले फुड सर्भिसमा काम गर्दै गर्नुभएको साथीहरूले चाहिँ केही पनि चिन्ता लिनुपर्ने विषय छैन है। र यो चाहिँ लागू हुने कस्तो अवस्थामा भन्दा जो नेपालबाट अब फुड सर्भिस सेक्टरमा चाहिँ काम गर्नको लागि एसएसडब्ल्यू 1 भिजा एप्लिकेसन गर्ने सोचमा हुनुहुन्छ, उहाँहरूले चाहिँ कि त अप्रिलको चाहिँ 13सम्ममा चाहिँ एप्लिकेसन प्रोसेस चाहिँ कम्प्लिट गरिसकेको हुनु पर्यो, त्योभन्दा पछाडि भयो भने चाहिँ भिजा आउँदैन भनेर चाहिँ भनेको छ, अथवा भिजा आउने चाहिँ सम्भावना कम छ भनेर भनेको छ है। उनीहरूको भाषिक हिसाबले चाहिँ भिजा आउँदैन नै भन्न खोजेको छ। र अर्को कुरा भनेको जापानमै रियुगाकुबाट अब तोक्तेगिनो इचिगोको चाहिँ गाइसोकुग्योमा काम गर्न चाहनुहुन्छ भने अथवा फुड सर्भिस सेक्टरमा काम गर्न चाहनुहुन्छ भने रियुगाकुबाट फुड सर्भिसमा पनि जान नमिल्ने भएको छ है। त्यसले गर्दा यो दुईटा कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुहोला। जापानभित्रै अहिले फुड सर्भिसमा काम गर्दै हुनुहुन्छ, नयाँ कम्पनीमा जाँदै हुनुहुन्छ, त्यसले पनि केही असर पर्दैन। र अर्को कुरा, तपाईँ टिआइटिपी भिसामा हुनुहुन्छ, अब सकिने अवस्था छ र तपाईँ चाहिँ फुड सर्भिसमा जान चाहनुहुन्छ भने पनि त्यो अवस्थामा पनि नर्मली चाहिँ कुनै पनि प्रभाव पर्दैन भनेर चाहिँ भनेको छ है। अब अहिले तत्कालको लागि चाहिँ आएको नोटिस चाहिँ यही नै हो। फर्दर अरू नोटिसहरू चाहिँ आयो भने म तपाईँहरूलाई पनि अपडेट गर्दै जानेछु। र त्यतिन्जेलसम्मको लागि यदि तपाईँहरू जापानमा एसएसडब्ल्यू 2 लिने सोचमा हुनुहुन्छ, स्पेसल्ली चाहिँ फुड सर्भिसको भने चाहिँ हामीहरूलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। भोलिको दिनमा जापान सरकारले चाहिँ कस्तो खालको रुल्स एन्ड रेगुलेसन्सहरू लिएर आउँछ, त्यो अहिले चाहिँ अपडेट भएको कुरा होइन, होइन, अझै गाह्रो हुन पनि सक्छ। त्यसले गर्दा यदि निगो लिने सोच बनाउनु भएको छ भने हाम्रो क्लासमा जोइन गर्नुहोस्, एकचोटिमै पास गर्नुहोस् र आफ्नो भविष्य चाहिँ सेक्योर गर्नुहोस् है त। よろしくお願いします。